परराष्ट्र मन्त्री शिशिर खनालको पहिलो चीन भ्रमण नयाँ सरकारको चीनप्रतिको धारणा स्पष्ट राख्ने र चिनिया नेतृत्वलाई विश्वासमा लिने प्रयासमा केन्द्रित भएको देखिएको छ। खास गरी नयाँ सरकार बने लगत्तै नेपालमा शक्ति मुलुकहरूको चासो तीव्र रूपमा बढिरहेको छ। यसले नेपाल र नेपालले लिने नीतिप्रति चीनको संशय रहँदै आएको थियो। भ्रमण मार्फत सोही संशयलाई चिर्दै चीनलाई आश्वस्त बनाउन खोजेको देखिएको छ।
यो रणनैतिक सहकार्यमा आर्थिक अथवा नेपालको अन्तर्राष्ट्रिय हैसियत विकास गर्नको लागि त चीनले स्वागत गर्छ, तर त्यो रणनैतिक सहकार्य चाहिँ कुनै एउटा अमुक मुलुकप्रति अथवा चीनप्रति लक्षित हुनु हुँदैन, अथवा त्यो लक्षित भयो भनेदेखि चाहिँ त्यसले नेपाल र चीनको सम्बन्धलाई चाहिँ प्रभावित बनाउन सक्छ।
परराष्ट्र मन्त्रीको यो भ्रमण एकअर्काका प्राथमिकता र नीति जान्ने अवसरका रूपमा सद्भावना भ्रमण मात्र रहेको चीन मामिला जानकार सापकोटाको भनाइ छ। अन्य मुलुकसँग नेपालले गर्ने जुनसुकै रणनीतिक सहकार्य आफ्नो मुलुक विरुद्ध लक्षित नहोस् भन्नेमा चीनले सधैँ चासो राखिरहेको हुन्छ। खनालसँगको भेटवार्ताका क्रममा पनि विदेश मन्त्री वाङले नेपालमा अमेरिकी चासोप्रति सङ्केत गर्दै टाढाको आफन्तभन्दा नजिकको छिमेकी महत्त्वपूर्ण भएको बताउनु भएको थियो।
नेपालले त्यस्तो नीति लिएको छैन। नेपालले आफ्ना दुईवटा छिमेकीहरूसँग अत्यन्त घनीभूत सम्बन्धहरू राख्नुपर्छ, त्यो बाहेक अन्य मित्र राष्ट्रहरूसँग पनि सही सम्बन्ध राख्नुपर्छ भनेर मलाई भन्नुभएको परिवेशको एउटा वाक्य मात्रै त्यो हो।
भ्रमणको अर्को चासोको विषय महत्वाकांक्षी परियोजना Belt and Road Initiative BRI बारे हो। दुई मुलुकबीच सन् 2017मा सम्झौता भए पनि कार्यान्वयन हुन सकेको छैन। यसपटक बीआरआई परियोजनाको कार्यान्वयनमा तत्परता देखाउन पनि चीनले आग्रह गरेको छ। भ्रमणका क्रममा सीजीटीएन नेपालीसँग कुरा गर्दै परराष्ट्र मन्त्री खनालले पनि बीआरआई नेपालको हित र लाभमा केन्द्रित हुने बताउनु भएको छ।
हामीले अहिले सोच्दै गरेको चाहिँ के हो भने नेपालको आवश्यकता र आर्थिक रूपमा पनि परिणाम दिन सक्ने आयोजनाहरू अहिलेको प्राथमिकतामा हुनुपर्छ। कुन आयोजना कसरी गर्ने भन्ने कुरा हामी दुई देश बीच बसेर संवाद गरेर छलफल गरेर उच्च प्रतिफल दिन सक्ने खाले आयोजनाहरू जुन चाहिँ नेपालको आफ्नो आवश्यकता, मैले अघि पनि भने, जुन नेपाली जनताको समृद्धिको चाहना छ, त्यो समृद्धिको चाहनालाई परिणाम नै रिजल्ट नै दिन सक्ने आयोजनामा चाहिँ हामी छलफल गर्छौँ।
उहाँले एक चीन नीतिप्रति प्रतिबद्धता दोहोर्याउँदै नेपालको भूमि चिनिया हित विरुद्ध प्रयोग हुन नदिनेमा आश्वस्त गराउनु भएको छ। यसबाहेक परराष्ट्र मन्त्रीले आफ्ना आर्थिक प्राथमिकताका विषयमा पनि चिनिया नेतृत्वसँग स्पष्ट पार्नु भएको छ। सीमा समस्या, पोखरा विमानस्थल सहितका चिनिया चासोका विषयमा पनि खुला ढङ्गले छलफल भएको मन्त्री खनालको भनाइ छ। यसका साथै नेपालले दुई पक्षबीचको पूर्वाधार, कनेक्टिभिटी, ऊर्जा, व्यापार, लगानी, रासायनिक मल, पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण लगायतका विविध क्षेत्रमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै विगतमा सहमति भएका दुई पक्षीय कार्यक्रम तथा परियोजनाको शीघ्र कार्यान्वयन गर्ने प्रतिबद्धता पनि चीनले जनाएको छ।